सम्पूर्णलाई नमस्कार, म रेशम भण्डारी आइएफएनबाट। हामी चाहिँ लिभिङ के अरे आइएफएन आइसिटी फाउन्डेसन नेपाल एउटा चाहिँ प्रफिट not sharing organisation हो। यसले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट इनिसिएटिभहरूमा चाहिँ काम गरिरहेको हुन्छ। लाइक गभर्मेन्टको पोलिसी मेकिङदेखि लिएर हामीले चाहिँ लिट्रेसी फैलाउनेसम्मको कामहरू गरिरहेको हुन्छौँ। ओके, आइसिटी फाउन्डेसन नेपाल भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यो 2021मा इस्टाब्लिस्ड भएको एउटा चाहिँ प्रफिट not sharing company हो। यो कम्पनीले चाहिँ डिफ्रेन्ट लोकलदेखि लिएर गभर्मेन्ट, सेन्ट्रल गभर्मेन्ट लेभलसम्म, सङ्घीय सरकारसम्मको पोलिसीहरूमा, त्यस्तै गरी हामीले चाहिँ डिजिटल इनेबलरमा अथवा तपाईँको चाहिँ हामीले चाहिँ आइसिटीसँग रिलेटेड स्टार्टअप इकोसिस्टमहरू बिल्डअपमा चाहिँ डिफ्रेन्ट डायलग अथवा डिफ्रेन्ट इभेन्टहरू गरिरहेको हुन्छौँ। ओके, हामीले चाहिँ अब मेजरली हामीले चाहिँ एउटा कोभिडको टाइमबाट डिजिटल संवाद एउटा सुरु गरेको थियौँ, भर्चुअल इभेन्ट, जुन कुराबाट चाहिँ हामीले आइसिटीमा कस्ता कस्ता कुराहरू चाहिँ गर्न सकिन्छ, के के कुराहरू गर्नुपर्ने हुन्छ भनेर डिफ्रेन्ट डिफ्रेन्ट स्टेक होल्डर्सहरूसँग चाहिँ हामीले डिस्कसनको लागि चाहिँ डिजिटल संवाद सुरु गरेको थियौँ। त्यसलाई नै पछि हामीले चाहिँ एउटा प्रोभिन्स लेभलमा लगेर डिजिटल कन्क्लेभको रूपमा चाहिँ लगेका छौँ। अहिले चाहिँ भर्चुअल इभेन्ट गर्छौँ। त्यसै गरी हामीले लास्ट टाइम कर्णाली अनि मधेस गरेर दुईवटा चाहिँ डिजिटल कन्क्लेभ गरिसकेका छौँ प्रोभिन्स लेभलमा भने। नेसनल लेभलमा चाहिँ हामीले डिजिटल नेपाल कन्क्लेभ भनेर चाहिँ अहिले फोर्थ एडिसन हामीले रिसेन्टली फोर्थ एडिसन सकेको छौँ। त्यसै गरी हामीले चाहिँ आइसिटी ज्ञान मार्फत चाहिँ सातैवटा प्रोभिन्समा डिफ्रेन्ट डिफ्रेन्ट लेभलको चाहिँ आइसिटी ज्ञानहरू स्कुल कलेजदेखि लिएर डिफ्रेन्ट गभर्मेन्ट पालिकाहरूसँग चाहिँ आइसिटी ज्ञानको चाहिँ हामीले सातैवटा प्रोभिन्समा प्रोग्रामहरू गरेका छौँ। यो चाहिँ डिजिटल प्रदेश संवादको केही झलक भयो। सातैवटा प्रदेशमा चाहिँ हामीले 14वटा भन्दा बढी सेसन गरेका थियौँ। यस्तै आइसिटी ज्ञान लिट्रेसी क्याम्पेन चाहिँ हामीले सातैवटा प्रदेशमा चाहिँ गरेको थियौँ। यस्तै गरी डिजिटल मधेस कन्क्लेभ भयो, मधेसमा हामीले गरेका थियौँ। त्यसै गरी डिजिटल कर्णाली कन्क्लेभ हामीले दुईवटा सेसन सकिसकेका छौँ, दुईवटा एपिसोड सकिसकेका छौँ। यस्तै गरी डिजिटल नेपाल कन्क्लेभको हामी फोर्थ एडिसन कम्प्लिट गरेका छौँ। यो कुराहरूबाट हामीले चाहिँ के फाइन्ड आउट गरिरहेछौँ अथवा के कुरालाई चाहिँ हामीले चाहिँ फोकस गरिरहेछौँ भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट हाम्रो चाहिँ गभर्मेन्ट लेभलमा अथवा डिफ्रेन्ट प्राइभेट सेक्टरहरू आइसिटीको सेक्टरमा चाहिँ कस्ता कस्ता कुराहरू हुनुपर्छ, के कुराहरू हुनुपर्छ भनेर जस्तो डिजिटल नेपाल कन्क्लेभको एजेन्डाबाट अथवा डिजिटल नेपाल कन्क्लेभको डिस्कसनहरूबाट चाहिँ डिजिटल फ्रेमवर्क बनाउने पार्टमा यस्तो पार्टहरूमा पनि धेरै इनपुटहरू चाहिँ हामीले गभर्मेन्टलाई दिएको छौँ। त्यो नै एउटा डिजिटल नेपाल फ्रेमवर्क पनि यसको एउटा चाहिँ उपज हो। ओके, त्यस्तै गरी अब हामी आइसिटी अवार्ड अहिले हामीले रिसेन्टली 10th ICT award complete गरेका छौँ। यो चाहिँ अब हामी नेक्स्ट 2026मा चाहिँ 11th ICT अवार्डको अर्गनाइज गर्दैछौँ। आइसिटी अवार्ड भनेको चाहिँ तपाईँको चाहिँ नेपालको डिफ्रेन्ट 14-15 क्याटेगोरीहरूमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हामीले चाहिँ के के विधाहरूमा जस्तो लाइक स्टार्टअप, इनोभेसन, अनि त्यसपछि प्रोडक्टहरू, अनि अन्टरप्रिनियर, प्रोफेसनलिजम, यस्तो डिफ्रेन्ट क्याटेगोरीमा चाहिँ हामीले चाहिँ अवार्ड दिने गर्छौँ। यो अवार्ड चाहिँ रिसेन्टली हाम्रो 10th ICT award चाहिँ कम्प्लिट भएको छ 2025मा। त्यसै गरी हामीले चाहिँ अब एउटा चाहिँ नेसनल एआई कन्फरेन्सको प्लान गरिरहेछौँ। प्रपोज डेट हामीले चाहिँ 24 अप्रिलमा चाहिँ हामीले प्रपोज गरिरहेछौँ। मेबी अब अलिकति पोलिटिकल सिनारियो, यो चुनाव, यसले गर्दाखेरि यसमा केही तलमाथि हुनसक्ला, नत्र भने हामीले चाहिँ नेसनल एआई कन्फरेन्स गर्दैछौँ, जुन अब अहिले अब कन्ट्री अब अथवा वर्ल्ड नै सबै एआईतिर गइरहेको हिसाबले पनि हामीले चाहिँ नेसनल एआई कन्फरेन्सको प्लान गरिरहेछौँ। ओके, हामीले चाहिँ केही रिसर्चहरू, पब्लिकेसनहरू गरेका थियौँ। जस्तो पब्लिकेसनहरूमा चाहिँ डिजिटल प्रदेश परिदृश्य भनेर हामीले चाहिँ दुईवटा भाग निकालेका छौँ। त्यसै गरी डिजिटल नेपाल कन्क्लेभको हामीले चाहिँ पब्लिकेसनहरू गरेका छौँ। यस्तै गरी हामीले चाहिँ ई गभर्नेन्समा चाहिँ हाम्रो चाहिँ अल ओभर नेपाल के कस्तो छ त भनेर हामीले स्टक टेकिङ गरेका थियौँ। त्यसको पनि एउटा पब्लिकेसनहरू हामीले रिसर्च गरेका छौँ। ओके, अब हामीले चाहिँ यो प्रोग्राममा आउँदाखेरि चाहिँ आजको दिनमा आइपुग्दाखेरि चाहिँ हामीले डिजिटल लिडरसिप डायलग भनेर चाहिँ आजको यो प्रोग्राम अर्गनाइज गरेका छौँ। र यस्तै गरी हामीले चाहिँ फागुन 1 गतेदेखि चाहिँ सातैवटा प्रदेशका डिफ्रेन्ट डिफ्रेन्ट निर्वाचन क्षेत्रहरूमा चाहिँ भर्चुअल्ली हामीले चाहिँ क्यान्डिडेट मेला पनि गर्दैछौँ। यही प्रोग्रामकै दौरानमा त्यो पनि हुनेछ। र यो चाहिँ डिजिटल लिडरसिप डायलग 1.0 को चाहिँ आज चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ डिफ्रेन्ट अब अहिले चाहिँ हामी एउटा राउन्ड टेबल डिस्कसन गर्छौँ, त्यसपछि हाम्रो चाहिँ प्यानल डिस्कसन हुन्छ, किनोट स्पिक हुन्छ र त्यसपछि चाहिँ हामीले चाहिँ नेक्स्ट फेजमा चाहिँ हामीले यो कुराहरूलाई चाहिँ अब पोलिसी म्यानिफेस्टो बनाउनेदेखि लिएर अरू पार्टहरूमा चाहिँ यसबाट आएको कुराहरूलाई लान्छौँ। र त्यस्तै गरी फागुन 1 गतेदेखि 7 गतेसम्म हामीले सातैवटा प्रोभिन्सको डिफ्रेन्ट डिफ्रेन्ट निर्वाचन क्षेत्रहरूमा चाहिँ भर्चुअली क्यान्डिडेट मेला गर्दैछौँ, जुन क्यान्डिडेट मेलामा चाहिँ हामीले चाहिँ उम्मेदवारहरू र त्यो क्षेत्रका मतदाताहरूलाई चाहिँ डाइरेक्टली हामीले कनेक्ट गरेर त्यसबाट के हुनुपर्छ, कस्तो कुराहरू आउनुपर्छ भन्ने कुराहरू चाहिँ गर्दैछौँ। Okay, thank you.